नमस्कार हजुर, आराम हुनुहुन्छ?
आराम छ सर।
हजुर के गर्दै हुनुहुन्छ अहिले?
यो गाई पाल्ने गरेको छ सर।
गाई पालनमा व्यस्त हुनुहुन्छ?
हजुर, व्यस्तै जस्तो हो पालेपछि। अब
कतिवटा गाई छन् नि यहाँ अहिले?
गाई सानो ठुला गरेर 12-13वटा छन् सर।
12-13वटा।
हजुर।
यी सबै दुध दिने गाई नै हुन्, दुना गाई हुन्?
अब दुना हुन् सर, 7वटा दुना हुन्। अब यी मध्येमा 5वटा ब्याउने पनि छन्। ती हजुर, ती ब्याउने पनि अब कोही 3-4 महिना भएका, कोही 5-6 महिना भएका, कोही 1-2 महिना भएका छन्।
5वटा ब्याउनेवाला छन्।
अनि ती मध्येबाट 7वटा दुई छन्। अब त्यस्तै छ सर। अरू
यहाँ कति दुध आउँछ दैनिक?
यसको छाकमा 30-35 छाक, 30-35 छाकमा आउँछ सर।
ए,
बिहान 30-35, बेलुका 30-35।
बजार चाहिँ कहाँ छ नि तपाईँको?
बजार चाहिँ हाम्रो मिलनचोकतिर, बालुवाखानतिर, राम मन्दिरतिर वरिपरि नै हो।
जस वरिपरि नै छ। र यी गाईहरूलाई खर्च कतिको आउँछ दैनिक तपाईँको?
खर्च पिठो खान्छन् 70-75 हजारको, अनि भुसा त्यस्तै 35-40 हजारको भुसा खान्छन् महिनामा।
हजुर, यो सबै भुसाहरू हुन्।
हजुर।
कतिको दाम बढाएको छ यिनीहरूमा अहिले तपाईँको?
पोहोर यति बेर 400, 500, 550मा पाउँथ्यो भुसा भने अहिले 700, 800 पर्छ।
भनेपछि 300-400 रुपियाँ बढिसक्यो परालको।
हजुर, अहिले धेरै नै अलि काइलाग्दो जस्तो भयो भुसाको भाउ बढेर।
हजुर,
अनि अहिले अलिक कम भयो अरे उतातिर भुसा पानीमा भिज्यो के भयो कम छ भनेर अनि बढी भएको भन्छन्। भुसा अलि हाकर हाकर छ। अनि गाईले खान्छन् सर महिनामा करिब करिब 1,20,000-30,000 जति चाहिँ।
महिनाको एक बिसको त खर्चै छ। अनि कति आम्दानी हुन्छ त त्यसरी?
हजुर, डेलीको न महिनामा त्यस्तै हो, एक 20-25 गाईलाई जान्छ। अनि औषधि मूल्यहरू जान्छ 10-15 हजार रुपियाँ। अनि अरू सबै जोड्दाखेरि दुध त्यस्तै 2,20,000, 2 लाख जतिको चाहिँ दुध जान्छ महिनामा।
भनेपछि जीविकोपार्जन चल्छ,
चल्छ सर जीविकोपार्जन अहिलेसम्म चाहिँ अब चलेको छ। मऱ्यो अरे भने बिमा गरेको छ।
बिमा पनि छ।
हजुर, सबैको बिमा छ। मऱ्यो भनेदेखि 10% कटाएर पैसो पाउँछ।
यो एउटा गाईको एउटा बिमाको कति रुपियाँ लाग्छ नि एउटा गाईलाई? जस्तै यो गाईलाई तपाईँले बिमा गर्नुभयो भने कति लाग्छ
एउटा गाईको बिमा गर्न अहिले त्यस्तै 1500 जति लाग्छ।
वार्षिक?
अब वार्षिक रिन्यू गर्नुपर्छ।
कहाँ गएर गर्ने नि बिमा चाहिँ?
हात्तीगौडा उहाँ भेटनेरी छ, त्यहाँ गएर नगरपालिका होइन भेटनेरी छुट्टै छ।
ए नगरपालिकामा? ए
अनि त्यहाँ अफिसमा गएर बिमा गरेर आएपछि उसैले आएर यहाँ बोलाएपछि बिमा गरिदियो भनेपछि त्यहाँ आएर बिमा गरिदिन्छ। मऱ्यो भने त्यसको सबै फोटाहरू बनाएर राख्नुपर्छ। अनि फटाउने कुराबाट भएन,
भनेपछि मान्छेको जस्तै गाई बस्तु पनि बिमा हुन्छ अहिले?
बिमा हुन्छ, बिमा
नेपालमा यो सुविधा छ अहिले?
हजुर, सुविधा छ यहाँ पाल्नेलाई। अब गाई मऱ्यो भने मेरो बोटैको भन्नु पर्दैन, सरकार ठग्छु होइन भन्ने थाल्यो भने नगरिराख भने आफै ठगिन्छ। तर भएन नभए यो गर भनेदेखि हुनेसम्म लक्ष्मी परानी राम्रो होस्, बाँचुन्, त्यस्तो नपरोस् भइगयो भने पनि साह्रै बोटै डुब्दैन सर, आउँछ।
कतिवटा गाईबाट सुरु गर्नुभयो नि तपाईँले?
मैले दुईवटाबाट सुरु गरेँ,
अहिले कतिवटा छ नि?
अहिले 12-13वटा छ।
र यहाँ भएको मध्ये सबभन्दा महँगो गाई कुन हो तपाईँको परेको?
सबभन्दा महँगो पल्ला छेउको।
जर्सी।
हजुर, त्यो
कुन गाई हो नि यो?
पल्ला छेउको के अरे
होलिस्टोन?
होलिस्टर।
होलिस्टोन
सबभन्दा महँगो चाहिँ यो चाहिँ होला, यो चाहिँ होला सबभन्दा महँगो।
यो चाहिँ हो कि के छ?
यो होइन हुने चाहिँ हो, अहिले बेच्दा चाहिँ ऊ बढी जान्छ।
तपाईँले बिर्सिनु भयो।
किन 1.5 लाख रुपियाँ मैले ब्याउने बित्तिकै बेच्न सकिन्छ।
कतिमा जान्छ नि त्यो? ल एउटा 1.5 लाख।
हजुर,
1.5 लाखमा तपाईँले किन्दा चाहिँ कतिमा किन्नुभयो नि?
किन्दा पनि मैले अलिक छिटो किनेको, 1 लाखमा लिएको हो।
1 लाख।
हजुर,
भनेपछि यहाँ लगानी कति छ? यहाँ तपाईँको थुप्रै लगानी पो पऱ्यो जस्तो लाग्यो। गाईमै लगानी कति छ यहाँ तपाईँको?
गाईमा लगानी त्यस्तै हाम्रो अहिले सालाखाला 10 लाखको जति छ गाई।
साला खाला यो संरचना सबै गरेपछि
हजुर, सानो ठुलो संरचनासम्म त 10 लाखको त संरचनै छ सर।
भनेपछि सबै गरेर 20-22 लाखको लगानी।
हजुर, 20-22 लाखको गोठ र यो संरचनासहित त 20-22 लाख खर्च भएको छ।
अब त्यतिको तपाईँले उठाउन सक्नुहुन्छ त यो कामबाट? खर्च
यो छोड्दा चाहिँ यति लिन सकिँदैन। अब गर्छु भन्दा त यसमा झन् प्लस हुँदै जान्छ।
प्लस हुँदै जान्छ, आउँदै जान्छ।
अब हजुर, अब म छोड्ने भएँ भन्दा त्यति आउन सक्दैन। अब त्यो जहाँ जतिमा पुगिन्छ त्यतिमा छोड्नुपर्छ खुसी भएर।
तपाईँ अब उमेर पनि 65-60 हुनुभयो होला, 65 त 67मा नि खट्नुहुन्छ मजाले, सकिन्छ?
67 भएँ सर। म 7वटा गाई दुहुन्छु एउटै हातले, बिहान बेलुका आफूले मात्रै दुहुन्छु।
अनि यिनलाई खुवाउने पिलाउने सबै?
खुवाउने पियाउने बुहारी छन्, बुढी छन्, अनि उनीहरूले गर्छन् अलिअलि साथ सहयोग, मलाई अलि सहयोग गर्छन्।
ए
दुहुन चाहिँ उनीहरूले दुहुँदैन, म आफूले दुहुन्छु।
अहिलेसम्म खटेकै छु
नेपाल चाहिँ कृषि प्रधान देश हो, तपाईँहरूले चाहिँ आफ्नो गाउँघरको माटोमा पसिना बगाउनु भयो, अब छोराछोरी चाहिँ यहाँ गर्दैनन्, के भन्नुहुन्छ? अब आउनु पर्यो भन्नुहुन्छ कि के छ? अब तपाईँको पुस्तापछि त यो कृषि त पलायन भयो नि त मान्छेहरू।
म। हो, हामीले गरेको अहिले यो के गरेको होला भने जस्तो भयो छोराछोरीलाई देख्दा पनि नगर्नु, यो दुःख हुन्छ, यस्तो गर्नु हुँदैन भन्छन्। गर्नुपर्छ भनेको त छैन छोराले नि, तर मैले चाहिँ गरिराखेको सानादेखि नै मैले पेसा यही गरेको हुनाले, बा आमाहरूले दिदीहरूले नि यही गरेर आएको चलेको हुनाले, त्यही देखेको हुनाले म यो वस्तुसँग चाहिँ गोलमेल गर्न पाएँ भने निन्द्रा लाग्छ, खान रुच्छ, आनन्द आउँछ, खुसी एकदम।
हाम्रो पुर्खाले गरेको पेसा हो।
उनीहरूसँग चाहिँ आएर अरू मान्छेसँग बस्नुभन्दा यो गाई बस्तुसँग आएर बस्दा चाहिँ म खुसी।
यी प्राणीसँग छुट्टै रमाइलो छ।
यहीँ छुट्टी म बिहान 4 बजे 3:30 बजे उठेर खट्छु।
हजुर।
अनि अब बेलुका पनि 4 बजे भएपछि यता लाग्छु, बेलुका दुध पुर्याएर आउँदाखेरि 7:30 8 हुन्छ। अनि आफ्नै धुनमा यसमा कस्तो मैले दुःख पाएँ भन्ने महसुस भएको छैन। जे भने मलाई खुसी लागिरहेको छ। मान्छे बेकाममा पनि मर्निङ वाक भनेर त्यत्तिकै बाटामा लाग्छन्, कहाँ जाने हो, जान आएको हिँडेका छन्। अब म त एउटा काम लिएर हिँडेको छु, मलाई मर्निङ वाक पनि भएको छ अनि आफ्नो पेसा पनि चलेको छ।
यी गाईबस्तु पनि हुर्किएका छन्, जो तपाईँलाई।
हजुर, गाईबस्तु पनि सकेको सेवा गरेको छु, आफूले गरेको उसमा खाना आफ्नो आर्जन खान सकिएको छ। कसैले किन अब छोरो पनि तेरो छ, अब उमेर पनि यो भयो, नगरे नि हुने नि भनेर भन्छन् यसो घुम्दा कसै साथीभाइहरूले। अनि हुनेसम्म आफ्नो हातखुट्टा चल्दाखेरि आफ्नो पसिना खान मिठो हुन्छ भनेर मलाई अर्काले दिएको भन्दा मैले गरुन्जेली मेरो पसिना मिठो हो भनेर चाहिँ भन्छु उनीहरूलाई नि, हो ठिक भन्नुभयो भन्छन्। कसरी हो, मलाई चाहिँ अरूले गरेको भन्दा आफूले गरेको चाहिँ परिश्रम मिठो लाग्छ।
अब यो पेसा, कृषि पेसा छोड्न मन चाहिँ लाग्दैन तपाईँलाई, गरिरहन मन लाग्छ?
मैले सकुन्जेलीसम्म अलिअलि साथ दिउन्जेली अझै 1-2 वर्ष गर्न पाएँ। अब धेरै धेरै त अलिक एज अलि माथि नै भने जस्तो हुँदो रहेछ, उही मुखले मात्रै उमेर गर्छु भन्ने हुँदो रहेछ, पाउरले अलि घटिसकेको हुँदो रहेछ। त्यसले गर्दा अब 2-3 वर्ष जति अलिकति केही घरको माहौल अलि मिलिदिएदेखि अनि यो पेसालाई काहीँ उ गर्नुहुन्थ्यो। मेरै उसमा आएर छोराछोरीले बुहारीले मैले गर्दाखेरि यहाँ छोरालाई बुहारीलाई पनि अलिक बढी चतर भइरहेको छ, यही क्षेत्रमा खटाएको छु। उनीहरूले यो गर्दैन थिए, छोराले धेरथोर बनाएर पठाउँथ्यो, तर मेरो कारणले उनीहरूले पनि दुःख पाइरहेका छन्। गर्न खुसी त छैन उनीहरू, त्यति नगरे नि हुन्थ्यो भन्छन्। तर मलाई अहिले सकुन्जेली किन
किन हात खाली राख्नु भन्ने?
90 भयो छोराले पठायो भने मेरो 10 हप्ता लाख हुन्छ। अनि फेरि कति के गरौँ छोरा भनेर सोध्नु पर्दैन, म आफ्नो आर्जनलाई आफू आफ्नो खुसीसँग सकिन्छ भनेर म आफ्नो खट्न नै अहिलेसम्म सकिरहेको छु सर।
अब तपाईँहरूको त यो कृषिमा पेन्सन त हुँदैन होइन, गरुन्जेल हो। अब यो तपाईँले जागिर चाहिँ अरू पेन्सनको जागिर खानुभयो पहिला केही सरकारी?
छैन, सानैदेखि यही वस्तुमै रमाइलो सर, कृषिमै वस्तु खेती गरियो, आफ्नैमा, कसैको ओगमा परिएन, दबाबमा परिएन, आफ्नोमै गरियो, आफ्नैमा खाइयो।
कृषिमै हो।
अनि त्यही भएर त्यही पेसालाई चाहिँ सजिलो लागिरहेको
हुन्छ। अब हामी यो गाईको नामहरू केही छ?
छन्। सबैको बिमा गर्दा सबैको नाम राखेको हुन्छ।
के के भन्नुहुन्छ? के के नाम राख्नु भएको छ?
अनि कुन गाईको भन्दाखेरि त्यो पल्ला छेउला आउँदाखेरि के अरे उसलाई हामीले गाजु भन्छौँ, बोटतिर मान्छु भन्छौँ, अनि यसलाई मुन्ना भनेर चिनाउँछौँ।
मुन्ना तपाईँले राखिदिनु भयो नाम?
हजुर, होइन त्यो बिमा गर्दा चाहिँ त्यसरी गरेको हुन्छ।
अनि अरू?
अनि यसलाई कलौरी भन्छौँ। अनि यो अर्कोलाई चाहिँ के अरे गाजु, के अरे गाजु उसको राखियो भने यसको चाहिँ के राखेको थियो छोराजीलाई
जोस।
पिर्कु, अनि त्यो तारी, ए अनि त्यो पल्लो मान्छु, त्यो परको चाहिँ फेरि होलिस्टरै भनेको छ।
भनेपछि सबैको नाम छ।
सबैको नाम कुन गाई हो भन्दाखेरि फेरि बिमा गर्दाखेरि अनि मरो ओरो भने यो नामको चाहिँ गाई मरो भनेर चाहिँ त्यहाँ गर्नुपर्छ भनेर नाम राखेको हुन्छ। अहिले फुकाएर चराउँदा ह यता आइज भन्न चाहिँ होइन।
अहिलेसम्म तपाईँलाई यहाँबाट नोक्सान भएको छ?
दुईवटा गाई पालिकन 5 वर्ष भयो मरे, तिनको राहत पाइयो।
राहत पाइयो, पुरा नोक्सान चाहिँ भएको छैन,
हजुर, छैन केही पनि हुनेसम्म हुनुभन्दा भन्दा नि के के मिल्दो रहन्छ, कसरी कसरी गए। अनि गएकोमा यहाँको त्यो आफूले यसलाई के अरे बिमा गरिराख्यो भने आएर चेक गरेर 1-1.5 महिना पछाडि राहत पाइन्छ। सरकारले राहत दिएको छ, राम्रो छ, सुविधा छ, सुविधा छ।
राम्रो छ। ओके, अब अन्तिम अन्तिममा त गाई पाल्न खोज्ने किसानहरूलाई के भन्नुहुन्छ, कसरी गर्ने?
गाई पाल्न साथीहरू सबैलाई मैले जानेको त अब दुःख भए भन्नु हुँदैन, प्राणी हुन्, हुनेसम्म उनीहरूलाई जाँगर गरेर सकेको सेवा गर्नुपर्छ। आफूले हालेको भारीलाई गरम भयो भन्नु हुँदैन, फिल गर्नु हुँदैन, हल्कासँग लिनुपर्छ।
गाई प्राणीको। हजुर।
र एकजुट भएर घर परिवार फ्यामिलीले यिनलाई साथ सहयोग जानले मिलाएर जुट मिलेर गर्नुपर्छ भन्छु म।
कस्ता कस्ता रोगहरू आउन सक्छन् त्यो भनिदिनु त।
हजुर,
गाई पालन गर्दा कस्ता कस्ता रोगहरू आउन सक्छन्, यो समस्या के के आउन सक्छन्, यिनीहरूलाई रोगहरू कस्तो आउँछ?
अब यी रोगहरू त हरेक कुराका यहाँनिर के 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 आइरहन्छन्, जाने नजानेका खोर्याँत भन्छन्, के त्यो भन्छन्, लम्फी भन्छन्, अनि के ऊ आयो अरे ऊ आयो अरे भनिरहन्छन्।
आइरहन्छन् समस्या।
अनि डराइरहन्छन् डाक्टरले हामीले भन्दा अगाडि यस्तो रोग आएको छ लु सुई लाउँ भनेर आउँछ। अनिखेर त्यहाँबाट उनीहरूले आउनुहुन्छ डाक्टरहरू, उहाँहरूले अनि लो लाउँ भनेर भनौँ, अनि उनीहरू मलाई यसो हिँडेको तेल खर्चहरू दिनु, त्यति सरकारकै राहत हो भन्नुहुन्छ। अनि यसो केही गरो गरो उहाँहरूले आयो हल्कैसँग मलाई यहाँनिर यस्तो चाहियो यस्तो भयो भन्ने बित्तिकै तुरु फोन गरेको 10 मिनटमा डाक्टर यहाँ उपस्थित हुन्छन् अनि सेवा गरिरहेका छन्। उनीहरूले पनि राम्रै राहत पाएको छ।
हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई जानकारीको लागि।
हस् हस् सर।
अब गाई पाल्न चाहने नेपालीहरूले पनि यसरी उहाँले 60-65मा पनि गरिरहनु भएको छ, सम्भावना छ नि होइन?
सम्भावना म जस्तो अब अलि यत्नाकै मान्छेले गरेको छ भने यसमा अलिकति 20-30 वर्षको अलिकति एज भएको मान्छेले जाँगर गऱ्यो भने नेपालमै पनि यहीँ पनि साह्रै विदेश गइरहनु पर्दैन, पैसा आर्जन प्रदान गर्न चलाउन इमान्दार गऱ्यो भने।
नेपालमा केही गर्ने सम्भावना छ?
अब फटाइ गरेर छिटै कमाउन खोज्यो, पानी सानी हाल्ने अलि दुई नम्बरी काम गर्ने गऱ्यो भने त्यसको दुध बेच्न गाह्रो हुन्छ।
टिक्दैन।
इमान्दार गऱ्यो भने दुध पनि तल्लो घर माथिल्लो घर एक घर खाएपछि त्यसको दुध राम्रो छ भन्छन्, अनि उनीहरूले मलाई दुध दिँदैन भन्छन्। अनि छिटै धनी हुन खोज्नु हुँदैन, टिक्छ, बेच्न सकिन्छ, गाह्रो हुँदैन। अनि बिस्तारो धनी छिटो हुन खोज्नु हुँदैन, खपत गर्न सकिन्छ भन्ने लाग्छ।
बिस्तारै हिँड्ने गन्तव्य पुगिन्छ।
हजुर हजुर, छिटै हतार गऱ्यो भने चाहिँ अलिकति बेच्न नि अलिक गाह्रो हुन्छ। अनि मलाई त्यहाँसम्म लाग्छ। कसै साथीहरूले मेरो दुध गएन कसो गर्ने लौ न भन्छन्, कसरी कस्तो बनाएर बेच्छन् त्यो उनीहरूसँग रह्यो। अहिलेसम्म मैले दुध भएअनुसारकोमा दुध बेच्न गाह्रो भएको छैन, त्यति खुसी लागेको छ इष्टमित्रसँग पनि।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि।
हवस् हजुर सर, ल धन्यवाद।